दर्शकवृन्द, गोवामा एकदमै दुःखद घटना घटेको छ। सबैका प्रिय युवा, सबैका प्रिय मान्छे प्रेमजी भनेर नाम चिनिने, फेसबुकमा प्रेमजी नाम राख्नु भएको छ र उहाँलाई आरके सेफ भनेर सबैले चिन्नुहुन्छ। प्रेमबहादुर खड्का उहाँ चाहिँ आज सधैँका लागि अस्ताउनु भएको छ। हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो राति उहाँ चाहिँ सुसाइड गरेको अवस्थामा फेला पर्नु भएको थियो। उहाँले काम गर्ने होटेलको स्टोर रुममा उहाँ सुसाइड गरेको अवस्थामा, आत्महत्या गरेको अवस्थामा, डोरीमा झुन्डिएको अवस्थामा फेला पर्नु भएको थियो। यहाँ आज अन्तिम श्रद्धाञ्जली छ र उहाँको श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। उहाँको 6 वर्षको छोरा हुनुहुन्छ, छोराले श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। 6 वर्षको छोरा हुनुहुन्छ र श्रीमती हुनुहुन्छ। सपरिवार गोवामा धेरै वर्षदेखि बस्दै आउनुभएको थियो। अचानक नसोचेकै घटना घट्यो। सबैका प्रिय व्यक्ति हुनुहुन्थ्यो। गोवा नेपाली टिभीका एक प्रशंसक पनि हुनुहुन्थ्यो र धेरै गोवामा बस्नुहुने नेपालीहरूले चिन्नुहुन्थ्यो। धेरै नेपालीहरूको प्रिय व्यक्ति हुनुहुन्थ्यो। सबैलाई राख्नु भएको थियो। सबैका प्रिय व्यक्ति हुनुहुन्थ्यो। अचानक हिजो एकदमै गलत निर्णय गर्नुभयो। हामीलाई जानकारी प्राप्त भएअनुसार उहाँ आफू खुसी डोरीमा झुन्डिएर यसरी सधैँको लागि अस्ताउनु भएको हो भन्ने खबर प्राप्त भएको थियो र साउथ गोवाको वास्कोमा अहिले अन्तिम श्रद्धाञ्जली दिनको लागि उहाँको आफन्त, इष्टमित्र, साथीभाइ, शुभचिन्तक सबै भेला हुनुभएको छ र सबैले श्रद्धाञ्जली दिइरहनु भएको छ। यो परदेशको ठाउँमा कमाउन आएका एक युवा, रुकुम घर भएका प्रेमजी यसरी अस्ताउँदा गोवावासी सम्पूर्ण नेपालीहरू स्तब्ध हुनुभएको छ। उहाँको घटना सुन्दा उहाँहरू सबै दुखी हुनुहुन्छ। स्क्रिनमा देखिरहनु भएको छ, उहाँको श्रीमती हुनुहुन्छ, एकदमै भावविह्वल अवस्थामा रोइरहनु भएको छ र आफन्त, इष्टमित्र सबैले श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ। यो श्रद्धाञ्जली सभामा उहाँका आफन्तहरू, इष्टमित्रहरू, साथीभाइहरू र उहाँका शुभचिन्तकहरू, उहाँलाई मन पराउने, उहाँको विचार, उहाँको भावना मन पराउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उहाँको अन्तिम दाह संस्कार स्थानमा आएर श्रद्धाञ्जली दिइरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ, उहाँका आफन्तहरू एकदमै रोइरहनु भएको छ। यो सोच्नु पनि कसैले भएको थिएन, यस्तो होला भन्ने कहिले सोच्नु भएको थिएन। हामीले थाहा पाए अनुसार उहाँ सुसाइड हुनुअघि फेसबुकमा पोस्ट गर्नुभएको थियो आफ्नो फोटो र छोरा र श्रीमतीको फोटो राखेर उहाँले चाहिँ मेरो श्रीमती र छोरालाई सहयोग गरिदिनु होला भनेर आफ्नो जिपे नम्बर पनि राख्नुभएको थियो र त्यो पोस्ट गरेको केही समयमै उहाँ अस्ताउनु भएको हो भन्ने खबर प्राप्त भएको थियो। एकदमै दुःखद खबर तपाईँहरूलाई देखाइरहेका छौँ, सुनाइरहेका छौँ। परदेशको ठाउँमा कमाउन आएका व्यक्ति यसरी अकालमै आफू खुसी ज्यान गुमाउँदा आफ्नो परिवारलाई चिन्ता, पीडा र भोलिका समस्याहरू त छँदैछन्, तर सिङ्गो आफन्त, इष्टमित्र, शुभचिन्तक सबैलाई रुवाएर जानुभएको छ र हामीले थाहा पाए अनुसार उहाँ डिप्रेसनको शिकार हुनुहुन्थ्यो, डिप्रेसनको बिरामी हुनुहुन्थ्यो भन्ने जानकारी प्राप्त भएको छ। उहाँ डिप्रेसनको बिरामी भएर औषधि चलिरहेको थियो, औषधि खाइरहनु भएको थियो र योभन्दा केही समय अगाडि पनि फ्यामिलीलाई, परिवारलाई म मर्छु होला, म चाहिँ मर्छु भन्ने जस्ता कुराहरू पनि गरिरहनु भएको हो भन्ने खबर पनि हामीलाई जानकारी गराउनु भएको थियो उहाँको परिवारले। र आज यसरी दाह संस्कार गरिरहनु भएको छ। यो दाह संस्कार सभामा देखिरहनु भएको छ समाजसेवी तेजकुमार ओली, खुम खड्का, कृपाराम खड्का, पवन खड्का लगायत धेरै अग्रज समाजसेवी उपस्थित हुनुभएको छ। उहाँलाई श्रद्धाञ्जली दिइरहनु भएको छ। परदेशको ठाउँमा पनि यसरी दुःख परिरहेको बेला धेरै नेपालीहरूले साथ सपोर्ट दिनुहुन्छ, उपस्थित भइदिनुहुन्छ। यो नै एउटा नेपालीको पहिचान हो। सबैले साथ दिनुहुन्छ र दुःख पीडामा सहयोग गर्नुहुन्छ, हौसला दिनुहुन्छ, परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भनी कामना गरिरहनु भएको छ। सबैलाई रुवाएर जाने प्रेमजीप्रति पनि हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
धेरै रोइरहनु भएको छ, धेरै आफन्तहरू रोइरहनु भएको छ। उहाँले नसोचेकै निर्णय लिनुभयो। योभन्दा अगाडि गोवा नेपाली टिभीको सपरिवारलाई पनि उहाँले धेरै रेस्पेक्ट गरेर आफ्नै होटलमा खाना खुवाउनु भएको थियो। त्यो याद हामीलाई झलझली आएको छ। आज अस्ताउनु भयो, एकदमै दुःख लागेको छ। आज यसरी बिदाई गरिरहनु पाउँदा एकदमै दुःख लागेको छ। यसरी बिदाई गरिरहनु पर्दा, यसरी चाहिँ दाह संस्कार गरिरहनु भएको सबैलाई चाहिँ देखिरहँदा र यसरी क्यामेरामा भिडियो खिचिरहँदा म भावविह्वल भएको छु। निकै दुःख लागेको छ। सानो 6 वर्षको छोरा र श्रीमती छोडेर यसरी सधैँको लागि अस्ताउनु भएको छ। एकदमै दुःख लागेको छ। तपाईँको स्वर्गमा बास होस्। ढिलो चाँडो जहिले भए पनि हामी मानव एक दिन एक दिन जानु नै पर्छ। तर तपाईँले आफू खुसी हतारमा निर्णय गर्नुभयो र यसरी दुःखद घटना घट्यो, परिवारप्रति दुःख भयो, पीडा भयो। यसप्रति तपाईँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र तपाईँको स्वर्गमा बास होस् भनी यही कामना गर्दछु। हजुरको स्वर्गमा बास होस्। हजुरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।